हक अधिकार अस्तित्वहरू चाहिँ संविधानमा सुनिश्चित गर्नु पर्यो।
छ त तपाईँको आदिवासी जनजाति भनेर संविधानले त तपाईँहरूलाई त्यत्रो आदिवासी जनजाति बनाएर राखेको छ, कोटा दिए।
यो आदिवासी जनजाति भनेको मानव क्याटेगोरीभित्र पर्दैन, तपाईँको मानव अस्तित्वभित्र पर्दैन तपाईँको। यो भनेको हिजो शासक वर्ग जो ब्राह्मणहरूले चाहिँ नि यो देशको मूलवासी मङ्गोल, यो देशको इन्डिजिनियस पिपुलहरूलाई चाहिँ नि रोल एन्ड डिभाइड गर्नको लागिमा राखेको उपनामहरू हो यो वास्तवमा। र त्यस
तपाईँहरूलाई चाहिँ यो मतवाली भन्ने शब्दमा चाहिँ किन त्यति धेरै आपत्ति छ?
यो मतवाली भन्ने शब्द चाहिँ नि नबुझ्नेहरूले चाहिँ नि, नबुझ्ने दाजुभाइले हामी मतवाली हो भनेर गर्व गर्नुभयो होला, म आदिवासी हो, हामी जनजाति हो भनेर गर्व गर्नुभयो होला। यो मतवाली भनेको शब्द नराम्रो शब्द हो। अनि हाम्रो दाजुभाइलाई गर्नु विवश छ। पेट उसको पनि पेट छ, उसको पनि परिवार छ, बालबच्चा छ, बुढी छ, पाल्नु पर्यो। के गर्ने त भन्दाखेरिमा कुटो कोदालो गरौँ, छैन नेपालमा केही छैन, होइन? कृषिको अवधारणा पनि छैन, कृषिको चाहिँ नि केही त्यो छैन। नभइसकेपछि के गर्नु पर्यो भन्दाखेरिमा अरूको झोला बोक्नु पर्यो, अरूको पुछार तान्नु पर्यो। हो, त्यही पुछार तानेको कारणले आज हाम्रो दाजुभाइलाई 1 लिटर पेट्रोलको नाममा
फेरि तपाईँहरूले भन्नुहुन्छ बुद्धको बाटो पनि अपनाएका छौँ र फेरि भन्नुहुन्छ फेरि गाई गोरुको मासु खान पनि पाउनुपर्छ भनेर चाहिँ आवाज उठाइराख्नु भएको छ। यो विवादित भएन र तपाईँ
पुस्नेले पुस्न पाउनुपर्छ, खानेले खान पाउनुपर्छ। यो लोकतन्त्रको देश हो, यो धर्मनिरपेक्षवादी देश हो भन्ने
राष्ट्रिय स्वतन्त्र पार्टी त केही निर्वाचनभन्दा 6 महिना अगाडि मात्रै चाहिँ स्थापना भएर पनि चाहिँ अहिले त तपाईँको नेपालको राष्ट्रिय दल बनिसक्यो, सांसदमा पुगिसक्यो, रवि लामिछानेले गृहमन्त्री पनि खाइसक्यो। तपाईँहरू 35 वर्ष अगाडि स्थापना भएर पनि अहिलेसम्म पनि सांसद भवनभित्र छिर्न सक्नु भएको छैन। अनि के तपाईँहरूको यो कुरा सम्भव छ होला जस्तो लाग्छ र?
यो राजनीतिक विषय भनेको तपाईँले वैशाखमा मकै रोपेर साउनमा भाँचेर खाने जस्तो होइन यो,
रवि लामिछानेले त खायो त
होइन। तर रवि लामिछानेको चाहिँ नि लङ लास्टिङ कति छ र कति समयसम्म टिक्न सक्यो र उसको सिद्ध हो। त्यति बेला नेल्सन मण्डेलाज्यू त्यो देशको राष्ट्रपति बन्नुभएको थियो, तर उपराष्ट्रपति को बनेको थियो भन्दाखेरिमा गोरा शासकहरूलाई उपराष्ट्रपति राखेको थियो नि त। अनि नेल्सन मण्डेलाज्यूले के गर्नुभयो? हिजो नीति नियम बिगार्ने त को थियो?
त्यही गोराहरू।
त्यही गोराहरू थियो। हो, के को लागिमा उहाँलाई उपराष्ट्रपति राख्यो त गोराहरूलाई भन्दाखेरिमा हिजो धेरै मलाई थाहा छ,
सकेपछि तपाईँहरूको सत्ता आइसकेपछि पनि नेपालमा चाहिँ बाहुन छेत्रीहरू हिजोको दिनमा जे जस्तो गरे पनि भोलिको दिनमा चाहिँ घाँस पास कपास सुरक्षित छ उनीहरूको, हामी यसरी बुझ्नु पर्यो।
एकदमै सुरक्षित छ। एक।